नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको झैँ आज पनि हामी समसामयिक विषयमा अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ।
नमस्ते।
अन्तर्संवाद आरम्भ गर्नुभन्दा अगाडि हाम्रा उदार हृदयका दर्शक एवं श्रोता अशोक घिमिरेजीले हामीलाई रु 5000 र रविन्द्र किशोरजीले हामीलाई 1000 रुपियाँ सहयोग गरेर ब्याङ्क मार्फत पठाउनु भएको छ। उहाँहरू घिमिरेजी र रविन्द्र किशोरजीलाई हाम्रो हृदयदेखि बहुत बहुत धन्यवाद र हामी कृतज्ञता पनि ज्ञापन गर्छौँ। यसै क्रममा हाम्रा उदात्त हृदय भएका श्रोता एवं दर्शकवृन्दले निरन्तर हामीमाथि सहयोग गर्नुहुन्छ र यो कार्यक्रम यहाँहरूकै अवेरनेस यानि कि जागरणको लागि हामीले सञ्चालन गरेको हौँ। जागरणका लागि हाम्रो लागि जुन फ्युल चाहिने हो त्यो भनेको हामीले देखेको आर्थिक सहयोग नै हो। यो भन्दै श्यामदाई अर्को थप केही तपाईँ यसमा भन्दै हुनुहुन्थ्यो?
पहिले त अशोकजी र किशोरजीलाई धन्यवाद। हाम्रो यो राष्ट्रिय सवालको उद्देश्य पनि के हो भने राजनीति बुझाउने हो, राजनीति गर्ने होइन। मैले पर्सनली अरू च्यानलहरूमा बोल्दाखेरि उनीहरूले के थम्बनेल राख्छन् त्यसमा मेरो कन्ट्रोल हुँदैन। उनीहरूले आफ्नो टिआरपी बढाउनलाई राख्छन्, त्यतापट्टि दर्शकहरूले नगइदिनुहोस्। भित्रको कन्टेन्ट तपाईँहरूले पढ्नुहुन्छ, सुन्नुहुन्छ, त्यसमा मलाई खुसी छ। अब यो एउटा अभियान हो। अब झन् राजनीति जटिल हुँदैछ, चुनाव आउँदैछ। हाम्रो राष्ट्र एउटा 21st सेन्चुरीको क्रस रोडमा उभिएको छ, मोडमा उभिएको छ। यस्तो बेलामा जनतालाई हामीले चनाखो बनाउनु पर्छ। करिब करिब 40वटा पार्टीले यसपालि चुनावमा भाग लिने लक्षण देखिन्छ। त्यसमध्ये करिब 2 करोड भोटरहरू जुन चाहिँ हाम्रा छन्, 101 करोड 90 लाखको हाराहारी, त्यसमध्ये अधिकांशलाई यो 40 जनाले आफ्ना कुरा र आफ्ना मेनिफेस्टो घोषणापत्रले नै यिनीहरूले अल्मलाउन सक्छ। त्यसमा हामीले चाहिँ भएको वस्तुस्थिति र कसले के भन्न खोजेको छ उनीहरूको घोषणापत्रको आधार र उनीहरूले दिएका भाषणहरूको विश्लेषण गरेर जनतालाई बुझाइदिने काम हाम्रो हो। यहाँ दुई किसिमको चाहिँ भोटको ध्रुवीकरण हुँदैछ। एउटा पुरानाहरूले मनी, मसल र म्यानिपुलेसन तीन चिजले आफूतिर भोटलाई आकर्षण गर्न खोज्दैछन् या आफूतिर क्याप्चर गरेर ल्याउन खोज्दैछन् पुरानै सिस्टमले। दोस्रो, यो नयाँ पार्टीहरूमा पनि एकता नदेखिएको हुनाले तिनीहरूको भोट बिख्रिएर कहीँ अर्को ठाउँमा जाला भन्ने पनि डर छ। यस्तो अवस्थामा हामीलाई आफ्नो यो अभियान चलाउनलाई हाम्रो स्टुडियोको पनि अपग्रेडिङ हुन जरुरी छ र हाम्रो पनि अब खर्च बढ्छ। यो हाम्रो अभियान होइन, 3 करोड नेपालीलाई जागृत गराएर नेपाललाई एउटा मोडमा मोड दिनको लागि, सही मोडमा जड दिनको लागि हाम्रो अभियान भएको हुनाले यो सबै चेतना भएका, बुद्धि भएका, अनुभव भएका नेपालीहरूको कर्तव्य हो आम नेपालीलाई खाल्डोमा पस्न नदिनको लागि। 35 वर्षसम्म हामीहरूलाई छलाएर, ढाँटेर, ठगेर लुटेको आजको परिणाम हो। आजको चुनाव यो जुन दिन हुन्छ, यो घोषणा भएको चुनाव नेपालको राजनीति मात्रै होइन, अस्तित्वको लागि जरुरी छ। त्यसकारण हाम्रा जति पनि दर्शक र श्रोताहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, हामीहरूलाई यो अभियानलाई अगाडि बढाएर जनताको सेवा गर्नुहोस् भन्ने हाम्रो अपिल छ। यसै सिलसिलामा अमेरिकामा बसेका ध्रुव आचार्य, धरान निवासी ध्रुव आचार्यले सुरुको अवस्थामा नै 50,000 यो स्टुडियो चलाउनलाई हामीलाई सहयोग गरेको थियो। त्यसको लागि हामीले सुरुमै पनि धन्यवाद दिइसक्यौँ। र अब फेरि म अपिल गर्छु अमेरिकामा बसेका हाम्रा जति पनि श्रोताहरू, शुभचिन्तकहरू हुनुहुन्छ र जसलाई जसलाई नेपाललाई सही बाटोमा लानु छ तिनीहरूले सहयोग गर्छन् भन्ने हामीलाई विश्वास छ।
शुभचिन्तक,
यहाँ एक थरीलाई के छ भनेदेखि राज संस्था आउनुपर्छ या राजा आउनुपर्छ अनि मात्रै देश अगाडि बढ्छ भन्ने एउटा जुन धारणा छ, हामी पनि राज संस्थाको औचित्य के हो, किन राज संस्था चाहियो भने ल्याउनु पर्यो भने किन ल्याउनु पर्यो भन्ने कुरा चाहिँ हामी त्यो क्लियर गरिदिन्छौँ। अनि हाम्रो धारणा के हो भने राजा ज्ञानेन्द्रले आफ्नो नासो जनतालाई बुझाएको हो। यी जनताबाट रिजेक्टेड, भदौ 24 गते रिजेक्टेड भएका पार्टीका नेताहरूले इस्ट्याब्लिस गरेर राज संस्था फर्किनु हुँदैन। जनतालाई बुझाएको नासो जनतासँग नै माग्नुपर्छ। त्यसको लागि पनि राज संस्थाले के गर्नुपर्ने, हामीलाई राज संस्था किन चाहिने, त्यसको विश्लेषण गर्ने हाम्रो अभियान छ। र हामीलाई आर्थिक स्थिति कस्तो, राजनीतिक स्थिति कस्तो, सामाजिक स्थिति के हो, हाम्रो दुई छिमेकीसँग कस्तो रिलेसन हुनुपर्ने, उनीहरूले चाहेको के हो, उनीहरूको नियत के हो, त्यो स्पष्ट गरिदिने काम हाम्रो। त्यसकारण विदेशमा भएका, म यहीँबाट ध्रुव भाइलाई फेरि अपिल गर्छु, उहाँले आफ्नो भएका अमेरिकामा भएका आफ्ना साथीहरूलाई गोठ गरेर यो अभियानमा साथ दिनलाई प्रेरणा दिलाउनुहुन्छ भन्ने विश्वास छ। त्यस्तै लन्डनमा भएका शक्ति बस्नेतजी, अस्ट्रेलियामा भएका, अब मलाई नाम याद आएन तर थुप्रै हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिँदै अब कार्यक्रम अगाडि बढाउँ।
हाम्रो यो सार्वजनिक अपिलपछि, आग्रहपछि, अनुरोधपछि श्याम दाई, अब जाउँ सामयिक विषयतिर। अब नेपाली कङ्ग्रेसको आज चर्चा गरौँ। महाधिवेशन वा नियमित महाधिवेशन भन्ने यसमै नेपाली कङ्ग्रेस रुमल्लिएर बसेको छ। त्यसका लागि विविध बैठक, कोठे बैठक र चाहिँ विविध बैठकहरू भइरहेको छ। त्यसमध्येमा पछिल्लो बैठकले चाहिँ एउटा साङ्केतिक रूपमा के देखिएको छ त भनेपछि करिब करिब पुस मसान्तमा नियमित वा विशेष महाधिवेशन गर्न चाहिँ नेपाली कङ्ग्रेस उन्मुख जस्तो देखियो। अब यसमा चाहिँ देखेकोमा दुईटा पर्सनालिटी, एउटा सभापति स्वयं शेरबहादुर देउवा र अर्को अपोनेन्टमा डाक्टर शेखर कोइराला। शेखर कोइराला र देउवाजीको सिम्फोनी, अर्केस्ट्रा, हार्मोनी, अब जे भनौँ यसलाई, त्यो चाहिँ अलिकति मिले जस्तो देखिनु खोज्यो। ट्युनिङ चाहिँ अहिले मिलेको जस्तो लाग्यो। अब उहाँ पनि विशेष महाधिवेशन नचाहने, हस्ताक्षर प्रमाणीकरण गर्यो भने पार्टी फुट्छ भन्ने धारणा राख्दै आउनुभएको छ। र एक अर्कोतिर शेरबहादुर देउवाजी पनि यो विशेष अधिवेशन चाहिँ नगरौँ, महाधिवेशन नगरौँ, नियमिततिरै जाउँ भन्नेमा चाहिँ अब चाहिँ करिब करिब पुस मसान्तभित्र महाधिवेशन गर्न उहाँहरूको मतैक्यता देखिएको छ बाहिर प्रेसमा आएको अनुसार। तर त्यसमा यो विमलेन्द्र निधि, सात भाइ अनि कृष्णप्रसाद सिटौला, यिनीहरूले चाहिँ पुस मसान्त हुँदैन, निर्वाचनलाई असर गर्छ, राष्ट्रिय सभाको चुनाव माघ 4 मा हुँदैछ, त्यसका लागि क्यान्डिडेट ल्याउँ, समानुपातिको क्यान्डिडेट बाहिर ल्याउँ, अहिले चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ। तर अब करिब करिब किनार लागेको अवस्था छ अहिले। डाक्टर शेखर कोइराला र शेरबहादुर देउवाजीको ट्युनिङ चाहिँ मिलेको जस्तो लाग्छ श्याम दाइ, अब यहाँ के भन्नुहुन्छ?
यो मान्छेले किन नबुझेको, बल्ल अलिकता लाइनमा तपाईँकै भनाइअनुसार लाइनमा कङ्ग्रेस आएको जस्तो लाग्छ। 79 सालको जेनरल इलेक्सनमा कङ्ग्रेसको करिब 7 लाख भोट घटेको छ गत चुनावभन्दा पहिले, हो कि होइन? 5 लाख एमालेको घटेको छ, 12 लाख। त्यो अधिकांश भोट चाहिँ स्वतन्त्र पार्टीमा गएको देखिन्छ। त्यसैलाई आधार मानेर विदेशी शक्तिहरूले यहाँ खेल्दैछ क्या, र कङ्ग्रेसको भोट टोटली तितर बितर गर्न सक्यो भनेदेखि चाहिँ यो जुन एनजिओहरूसँग एफिलिएटेड पार्टीहरू जुन उम्रिएका छन् या प्रो वेस्टर्न जो लिनिङ भएका नेताहरू छन् तिनीहरूलाई त्यो भोट चाहिँ उ गरेर जम्मा गरेर त्यतापट्टि डाइभर्ट गर्ने यो षड्यन्त्र हो भनेर मैले पहिले पनि भनेको छु, अझ पनि म भन्न तयार छु। किन भन्नुहुन्छ भने यो 12 बुँदे जुन नेतृत्व छ र 12 बुँदे जो संविधान छ त्यसको आधारले वेस्टर्न कन्ट्रीले यहाँ आफ्नो प्रभुत्व जमाएको हो। अब त्यसैको विरोधमा 24 गतेको आन्दोलन भएको हो, त्यसमा त कुनै दुईमत छैन कसैलाई पनि। अब त्यो 12 बुँदेलाई नयाँ रूपमा ल्याउनको लागि तपाईँले अनुहार फेर्नु पर्यो, कङ्ग्रेसका पार्टीको अनुहार फेर्नु पर्यो, नेतृत्वको ओलीको फेर्नु पर्यो, माओवादीको प्रचण्डको फेर्नु पर्यो, जुन चिज इन्टर्नल पोलिटिक्सले दिइराखेको छैन। अब त्यो भएको हुनाले अब के भयो भने नयाँ पार्टीलाई साथ दिएर 12 बुँदे जगाउनु पर्यो, किनभने यो पार्टीहरू जो जो चुनावमा जाँदैछन् संविधान संशोधन नगरिकन जाँदैछन्, 12 बुँदेलाई झन् बलियो पार्न जाँदैछन्। त्यो प्रो वेस्टर्न एउटा पार्टीमा सबै ध्रुवीकरण गराउन खोज्दैछन्। यो हेर्नुहोस्, त्यसको लागि के गर्नु पर्यो? कङ्ग्रेसको भोटलाई चाहिँ डाइभर्ट गर्नु पर्यो भने शेरबहादुर र शेरबहादुर सरहको नेतृत्व त्यहाँ कायम गर्नु पर्यो, ओलीजीलाई कायम गर्नु पर्यो। एकछिनलाई भनौँ न, ओलीजीको बदलामा ईश्वरजी आयो भने केही न केही भोट चाहिँ रिटेन गर्छ एमाले। कङ्ग्रेसमा पनि चाहिँ अगर ऊ आयो, के अरे गगन आयो भने, सभापतिमा गगन आयो भनेदेखि के हुन्छ भन्नुहुन्छ भने वेस्टर्न वर्ल्डको केही न केही कङ्ग्रेसमा जति भोट आउँछ त्यो पनि त्यतैपट्टि डाइभर्ट हुन्छ। अरू जति पनि डेमोक्रेटिक भोटहरू हुन्छन् या जो चाहिँ सैद्धान्तिक भोटरहरूले चाहिँ रिसले जसरी स्वतन्त्र पार्टीमा गयो 20वटा भोट, 20वटा सिट हामीले नै दियो, मैले पनि प्रचार गरेको छु। त्यो चिज गर्नको लागि बालेनलाई अगाडि सारे, कुलमानलाई अगाडि सारे। अब उनीहरूले के देखिराखेको छ भने स्वतन्त्र पार्टी नै हो भनेर स्वतन्त्र पार्टीलाई अगाडि सारेको देखिन्छ। हेर्नुहोस् दाजी, त्यसको अहिले लेटेस्ट प्रमाण चाहिँ के हो भने कुलमानले घन्टी छापमा, घन्टी चुनाव चिन्हमा चुनाव लड्ने गरिकन स्वतन्त्र पार्टीमा विलय गर्न कोसिस गर्दैछ। त्यो अहिलेको नयाँ प्रपोजल तपाईँले सुन्नु भएको छ कि छैन? उनीहरूलाई कार्यकारी उपाध्यक्ष चाहिँ चाहिने
होइन, कुलमानले रवि लामिछानेलाई नखु जेलमा के सन्देश पठाए अरे भने दुईटा यो डुअल चाहिँ चेयरम्यानसिपको व्यवस्था गरौँ, चुनाव चिन्ह चाहिँ घन्टी नै प्रयोग गरौँ, हाम्रो सम्पूर्ण पावर पनि तपाईँहरूमै एमल्गमेट गरौँ र अर्को विवेकशील जो पहिलाको साझा पार्टी थियो त्यो पनि आज त एकता हुँदैछ, आज घोषणा गर्दैछ भनेर चाहिँ रवि लामिछानेलाई सन्देश पठाएको थियो अरे।
एकता हुँदैछ।
भन्दाखेरि रवि लामिछानेले के भनेर त भनेपछि यो डुअल चेयरम्यानसिपको कुरा चाहिँ नगरौँ, यो पावर क्लास हुन्छ, बेकारको पार्टी अगाडि बढ्दैन, सिङ्गल चेयरम्यानसिपै गरौँ, बरु जो हुन्छ हुन्छ गरौँ भन्ने कुराकानी गरेर त्यसमा चाहिँ कुलमानजीले अब सहमति जनाइसकेको छैन। तर निर्वाचन तपाईँले भन्नुभएको जस्तो निर्वाचन चिन्ह चाहिँ अहिले यो लहर चलेको छ, थुप्रै पार्टी ससाना पार्टीहरूले यो पपुलर जति यो इलेक्सन सिम्बल छ नि त्यसमा चाहिँ त्यसलाई स्वीकार गरेर चुनाव लड्ने चाहिँ गरे, यो ट्रेन्ड पनि चलेको छ अहिले। त्यस्तै अब कुलमानजीको पनि घन्टी चिन्हको चाहिँ कुराहरू आउँदैछ, मैले सुनेको चाहिँ यो हो।
अनि त्यही कुरा म भन्दैछु नि त, यो भोटहरूलाई चाहिँ सेन्ट्रलाइज गरेर एउटा च्यानलमा पसाउन खोजेको हो, त्यो वेस्टर्न च्यानलमा। त्यसैले तपाईँ स्वतन्त्र पार्टीबाट जो जो त्यहाँका मेम्बरहरू थिए या एमपिजहरू थिए जो चाहिँ यो वेस्टर्न वर्ल्ड र एनजिओसँग सम्बन्धित नभएका, किनभने एनजिओहरूको पकमा त डिप स्टेटकै पकड छ नि त, होइन, त्यो सबै चिज तिनीहरू छोड्दैछन् नि त, त्यो प्रमाण हो। तर के छ भनेदेखि कङ्ग्रेसमा जुन अहिले शेखर र शेरबहादुरसँग जुन अन्डरस्ट्यान्डिङ भयो, त्यो मलाई लाग्छ चाहिँ यो कङ्ग्रेसको भोटलाई यो उसमा तपाईँको महाअधिवेशन गरेर कङ्ग्रेसमा आमूल परिवर्तन, स्ट्रक्चरल रिफर्म ल्याएर नयाँ र विश्वासिलो डेमोक्रेटिक फ्रन्ट अगाडि राख्नको लागि कङ्ग्रेसले यो चिज गर्दैछ। अब यहाँ ब्योल
मैले यहाँ बिचमा श्यामदाले रोकेँ एउटा। हिजो शेरबहादुरजीको गुनासो नेपाली प्रेसमा आएअनुसार गुनासो के थियो भने, ए बाबा मैले 15औं महाधिवेशनमा सभापतिमा म छोड्छु मैले भनेको थिएँ, मलाई यो किन च्यापा च्याप तपाईँहरू मिलेर गर्नुहोस् न, मलाई किन तान्नुहुन्छ, why you are drag to me, मलाई सन्तोषपूर्वक छोड्न दिनुहोस् न, यो तपाईँहरू आफै मिलाएर महाधिवेशन गर्ने कि के गर्ने गर्नु न भनेर चाहिँ हिजो निकै उहाँ चाहिँ दुखित मनले हिजो गुनासो गर्दै हुनुहुन्थ्यो अरे। अब शेरबहादुर देउवाजीको चाहिँ म छोड्छु भन्ने र बिचमा चाहिँ फेरि टिगडम पनि रच्ने, कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीलाई जबसम्म सहमति हुँदैन तबसम्म चाहिँ तपाईँ बैठक चाहिँ सारे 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 गर्नुहोस् है भनेर भन्ने, अनि कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी चाहिँ आफ्नो सामाजिक सञ्जालमा जुन दिनसम्म नेपाली कङ्ग्रेसमा सहमतिको वातावरण त्यो दिनसम्म म बैठक सारे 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 गर्छु भनेर सामाजिक सञ्जालमा लेख्नुहुन्छ है। अब यी सबैका यो जुन तानाबाना यो चाहिँ तपाईँको देख्दाखेरि अब के डाक्टर शेखर कोइरालाको नेपाली कङ्ग्रेसको सभापतिमा सम्भावना बढ्या हो त श्यामदा?
हेर्नुहोस्,
अब मतलब देउवा गुटले अब चाहिँ तपाईँको चाहिँ सुम्पिन पर्दा डाक्टर शेखर कोइरालालाई सुम्पिन्छ त? किनभने अहिले अर्केस्ट्रा मिलेको छ कि, अघि मैले सुरुमा भने अर्केस्ट्रा भन्नुहोस् या हार्मोनी भन्नुहोस् या सिम्फोनी भन्नुहोस्, ट्याक्राक्कै मिलेको छ।
म तपाईँलाई होइन
अब केमिस्ट्री मात्र मिल्न बाँकी छ।
होइन त्यो म आउँदैछु। अब आज हाम्रो त यो वार्तालाप त पहिले नै निक्लिन्छ, के अरे रिलिज हुन्छ होइन, बेलुकासम्म एउटा केही न केही होला।
हजुर, अब
यहाँ के छ भने जुन शक्तिले अहिले गगनलाई उचालेको छ र जुन शक्तिले कब्जा गरेको थियो कङ्ग्रेसलाई, त्यो एउटै शक्ति हो क्या, म अनुहार मात्रै चेन्ज गर्न खोजेको हो। उही भन्छ नि तपाईँ ट्याक्स छल्नको लागि पुरानो
रक्सी पुरानो लेभल नयाँ,
होइन, त्यो पनि नजाउँ, तपाईँले एउटा मिठाई पसल हुन्छ या किराना पसल हुन्छ, 2 वर्षपछि गएपछि अनि न्यू भनेर एउटा थपेर नयाँ कम्पनी गठन गरेको चिज त उही हो नि त।
ए थपेको,
कम्पनीको मालिक पनि उही हो, के अरे मेटेरियल पनि उही हो, बेच्ने चिज पनि हो, खालि त्यो नाम फेरेर उ गरेको त्यो चिज गगनकोलाई अगाडि सारेर त्यो शक्तिले गर्न खोजेको थियो।
दर्ता मिति मात्र नयाँ भयो।
तर मैले भनिहालेँ नि, दुईटा भू राजनीतिमा पनि दुईटा शक्तिको क्ल्यास छ। यी 7जना जुन चाहिँ तपाईँले अघि नाम लिनुभयो, 7 भाइ भनेर भन्नुभयो, यी सबै
यो त सबै ठन्डा मार्केट हुने अवस्था आइरहेछ अब त।
मैले भन्दैछु नि त, म भन्दैछु नि त, यिनीहरू जनताबाट रिजेक्टेड पात्रहरू हुन् र यिनीहरूलाई त्यो जुन अहिले डिप स्टेटको जुन शक्ति छ त्यसले पनि रिजेक्ट गरेको छ। यिनीहरूले चाहेको के हो भनेदेखि समानुपातिकमा आफ्नो नाम चाहिँ आओस् त्यति मात्रै चाहेको हो। र यिनीहरू पनि कम्प्रोमाइजमा पर्छ। तपाईँ एकछिनलाई भन्नुहोस् न, विमलेन्द्र निधि को हो? त्यही मान्छे होइन कि गृहमन्त्री हुँदाखेरि आइजीलाई फलानालाई नियुक्ति गरौँ कि नगरौँ भनेर एम्बेसीमा सोध्न गएको भन्ने हल्ला त छ नि, हो कि होइन? विजय गच्छदार को हो? सिटौला को कहाँ पकड छ? प्रकाशमानलाई तपाईँको लैनचौरबाट फोन आयो भनेदेखि उसले जे पनि छोडिदिन्छ नि। मैले तपाईँलाई हामीले कुरा गर्दाखेरि पहिले पनि भनेको थिएँ, तीन ठाउँको फोनले यहाँ सबै चिज तलमाथि हुन्छ। एउटा लैनचौर, एउटा भाटभटेनी, एउटा महाराजगञ्ज। अब महाराजगञ्जको चाहिँ फोनको शक्ति घट्दैछ। अहिले युक्रेनको जुन पिस डिलमा पुटिनले जे जे भन्यो त्यही त्यही मान्नलाई बाध्य भएको छ ट्रम्प। र युरोपियन युनियनको एङ्गर, उनीहरूको सहमतिको बावजुद, असहमतिको बावजुद पनि ट्रम्प अगाडि बढिराखेको छ। उसको पकड अमेरिकन पोलिटिक्समा कम हुँदैछ, खुकुलो हुँदैछ। त्यस्तो अवस्थामा यो अहिले जुन डेभलपमेन्ट भएको छ यो हाम्रो छिमेकीको भू राजनीतिले भएको छ। यो एउटा राम्रो लक्षण हो, किनभने यो एनजिओ र आइएनजिओकोमा यो भोट गयो भनेर भने हामी डिप स्टेटको कब्जामा हुन्छौँ। यसलाई म अर्को कसरी पुष्टि गर्छु भने हिजो एउटा हाम्रो विश्वप्रकाश होइन महामन्त्री अर्को, उसको एउटा बाइट मैले देखाएको थिएँ टिकटकमा।
महामन्त्री नेपाली कङ्ग्रेस,
उसले के भन्छ भनेदेखि डाक्टर शेखर कोइराला सभ्य हुनुहुँदो रहेछ, शान्त हुनुहुँदो रहेछ र दूरदर्शी हुनुहुँदो रहेछ, यस्तो नेतृत्व चाहिन्छ भनेर चाहिँ भनेको मैले एउटा टिकटक चाहिँ सुनेको छु, मलाई पठाइदिएको थियो।
त्यो एआई हो कि साँच्चैकै हो त्यो?
साँच्चैकै हो, किन साँच्चैकै हो भन्नुहुन्छ भने
आजभोलि त एआईको टेक्नोलोजीले त गजब गजबको स्टेटमेन्ट निकाल्छ।
होइन, जुन स्रोतबाट त्यो आयो हेर्नुहोस्, किन मकामा आउनु भनेको जुन स्रोतले पठायो त्यो स्रोत अथेन्टिक हो कि, प्लस म स्रोत चाहिँ नभनौँ, प्लस त्यो त सबैकोमा गएको छ त्यस कारणले देखिहाल्लान् होइन।
त्यो अथेन्टिकै हो, अथेन्टिकै हो।
प्लस के छ भने म चाहिँ यो एन्टी वेस्टर्न र डिप स्टेट र भारतका विरोधी शक्तिहरूको म पनि विरोधी, हामी पनि विरोधी भएको हुनाले त्यसले नेपालमा शान्ति र स्थिरता दिँदैन भन्ने हाम्रो विश्वास भएको हुनाले पनि मकामा त्यो पठाएको हो। हुन त भाइरल छ त्यो चिज, त्यसले पनि आजको के निर्णय हुन्छ त्यो देखिँदैछ। यो 7 जनालाई कसरी प्यासिफाई गर्छ, त्यो प्यासिफाई गर्ने बित्तिकै उनीहरू पनि निगोसिएसन टेबलमा निगोसिएसन खोज्दैछ भन्ने कुरा त आफ्नो शर्त त राखिहाल्यो नि। पहिले नै चाहिँ समानुपातिकको चाहिँ निर्णय हुनुपर्छ भन्ने बित्तिकै त उसको शर्त त बुझिगयो नि, त्यो चिज क्लियर भएको छ।
अब श्याम दाइ, यो नेपाली कङ्ग्रेसको राजनीतिले अब करिब करिब चौतर्फी दबाबको पछाडि अब चाहिँ अलिकति केही गतिमति लिएला कि भन्ने चाहिँ आशा हो, तर भइसकेका त छैन। हेर्नुहोस् है, भइसकेका छैन।
छैन छैन, तर के छ भने एउटा पोजिटिभ मोडमा नेपाली कङ्ग्रेस गएन भने
खालि सङ्केत, झिनो, नेपालीमा भन्छ झिनो आशा भन्छ नि, झिनो आशा, र त्यो आशाका चाहिँ त्यो एउटा त्यान्द्रो मात्रै पलाएको हो। अब त्यो अङ्कुरण हुन बाँकी नै छ। आज तपाईँले भने जस्तो आज दिनभरमा के होला भने एउटा रमाइलो चर्चा गर्नुपर्ने एउटा विषयवस्तु श्याम दाइ, यो हाम्रो सदाबहारका क्रान्तिकारी छवि राख्ने हाम्रा नेता हुनुहुन्छ नि प्रचण्डजी, विशाल है, उहाँले चाहिँ पब्लिक मिटिङमा के भनेर चाहिँ एउटा भन्नुभयो भने चुनाव अगाडि नै पूर्व राजा, राजनीतिक र जेएनजी लगायतका सबै सहभागी हुने गरिकन सर्वपक्षीय सम्मेलन आयोजना गरेर अब चाहिँ यो गर्नुपर्ने भन्ने माग प्रचण्डजीको होइन, यो चाहिँ राप्रपाको हो।
प्रचण्डजी
र प्रचण्डजीको चाहिँ खास कुरा के हो त भनेपछि उस्तै लाइन मिल्न आएको भन्ने के त भनेपछि जेएनजीको मालिक पनि हामी नै हो, जेएनजीलाई अब सत्ता छोड्ने पनि जेएनजीलाई नै हो, दुई तिहाई भएर राज्य व्यवस्था चलाउन नसकिने रहेछ, त्यो त ओलीजीको हालत देखिहाल्नुभयो। त्यस कारणले यो सबै सर्वपक्षीय चाहिँ शान्ति गरेर अब चुनावमा जानुबाहेक विकल्प छैन भनेर जताबाट पनि उही ढुङ्गामाथिको के तपाईँको ओभानो के नेपालीमा एउटा कहावत छ नि, पानीमाथिको ओभानो, पानीमा चोर्लम्ब डुब्ने तर म भिजेको छैन भन्ने आशय त त्यही होला होइन।
पानी माथिको ओभर। हो,
हो, यस्तो छ। अब यसलाई हामीले कसरी अलिकति चर्चा गरौँ, विश्लेषण गरौँ अलिकति।
मलाई बडा यो सुनेपछि मलाई बडा आनन्द आएको छ। हेर्नुहोस् झाजी, किन आनन्द आएको छ भने दुर्गा भाइले जब पहिलो आन्दोलन गरे नि, के अरे सो अफ स्ट्रेङ्थ देखाए नि त, शक्ति प्रदर्शन गरे नि त उहाँ बल्खुमा, तपाईँलाई याद छ नि, त्यतिखेर प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
छ छ।
त्यसको 2 दिनपछि मेरो भेट्ने मौका भएको थियो क्या बालुवाटारमा प्रधानमन्त्री के अरे प्रचण्डजीसँग, र अर्कोपल्ट मेरो अफिसमा पनि कुरा भएको थियो। दुवैपल्ट मैले उहाँलाई के भनेको थियो भने तपाईँसँग 32वटा सिट छ, तपाईँ नआत्तिनुहोस्, 32वटा सिट भए पनि तपाईँ जति दिन यो कुर्सीमा बस्नुहुन्छ तपाईँले जनताको काम गरिदिनुहोस्, पार्टीसँग निगोसिएट नगर्नुहोस्। जनताले तपाईँलाई समर्थन गर्यो भनेदेखि कङ्ग्रेस र एमाले तपाईँलाई साथ दिन कर लाग्छ भनेर मैले भनेको थिएँ। र के गर्नुपर्छ भनेर उहाँले सोध्नुभयो मलाई। मैले के भनेको भनेदेखि अहिले भर्खर बल्खुमा यो के अरे उसको पीडितहरू, सहकारी पीडितहरूको कुरा लिएर दुर्गाले कुरा उठाएका छन्। 5 लाखसम्म चाहिँ तुरन्त डिपोजिटरले पैसा पाउने गर्नुहोस्, 75 लाख मान्छेले तपाईँलाई साथ दिन्छ भनेर मैले भनेको थिएँ। उहाँले 5 लाख रुपियाँ दिने निर्णय पनि गर्नुभएको छ। तपाईँलाई मजाको कुरा बताइदिएँ म। आज मैले जे भनेको छ हिजो सुर्खेतको हो कि कता गएर यही दाङमा गएर भन्नुभएछ, त मैले त्यतिखेरै भनेको भए आज पस्ताउनु पर्यो।
दाङ दाङ दाङको देउखुरीको उहाँको रिमार्केबल स्पिच सानो एक टुक्रा म कोट गर्न चाहन्छु, श्यामदाले इनपुट पनि हुन्छ। चुनाव जितेर मात्रै केही हुँदो रहेछ, चुनाव मात्रै जितेर मात्र हुन्थ्यो त भने त काङ्ग्रेस र एमालेको दुई तिहाई थियो, अस्तिको संसदमा के नाप्यो त्यो दुई तिहाईले, भाग्नु पर्यो, हेलिकप्टर चढेर भाग्नु पर्यो भनेर उहाँले कटाक्ष गर्नुभयो।
हो, त्यही चिजै मैले उहाँलाई के भनेको थिएँ भनेदेखि ओली र शेरबहादुरले तपाईँले जनताको काम गरिदिनु, यो मौका छ, 5 लाख रुपियाँ चाहिँ अहिले तुरन्तै निकासा गरिदिनुहोस्, त्यो गरिदिनु भयो भनेर भने 75 लाखले तपाईँलाई साथ दिन्छ, 75 लाखले साथ दिँदाखेरि त्यो 75 लाख भोटर हुन्छन्, तपाईँलाई कङ्ग्रेस र एमाले कुर्सीमा राखेको राखै गर्छ भनेको थिएँ। आज त्यो चिज उहाँले सम्झिनुभयो होला। मेरो इन्टरभ्यू उहाँका खास खास मान्छेले पनि सुन्ने हेर्ने गरेको छ, हेर्नुहोस् हगि यो कुरा आज उहाँकामा पुग्छ पनि होला अगर काठमाडौँ आइपुग्नु भयो भने।
यो राप्रपाका नेताहरूले हिजो प्रधानमन्त्री सुशीला कार्कीजीलाई भेटेर ज्ञापन पत्र गरेछ र त्यसमा राजासहितको सर्वपक्षीय सम्मेलन गर्नु पर्यो भन्ने उहाँहरूको आधिकारिक माग र प्रमुख माग रहेको छ। अब प्रधानमन्त्रीजीको चाहिँ भनाइ के थियो भने राप्रपाकै नेताहरूको अनुसार, नेपाली प्रेसमा आएको अनुसार, तपाईँहरू आफ्नो एजेन्डा इस्टाब्लिस गर्नको लागि जनतामा जानुहोस्, दुई तिहाई बहुमत लिएर आउनुहोस्, राजा फर्काउने भए फर्काउनुहोस्, मलाई कुनै आपत्ति छैन, जनतालाई गर्नुहोस् भनेर चाहिँ उल्टो चुनौती थपेर पठाइदियो अरे। अब यसलाई कसरी हेर्ने हामीले?
हेर्नुहोस् न, यहाँ यही चिज बडा राज संस्थावादीहरूलाई चाहिँ मेरो सल्लाह हो, तपाईँ त्यसैको नतिजाले आज यो सरकार आएको छ। यो सरकारसँग कुनै म्यान्डेट छैन, जुन म्यान्डेट थियो त्यसले छोडिदिइसक्यो। यो सरकारसँग यो जुन परिवर्तित राजनीति जुन अवस्था थियो त्यसको म्यान्डेट के थियो भनेदेखि 12 बुँदेको बदलामा एउटा आमूल परिवर्तन लिएर आएर देशमा स्थिरता र शान्ति ल्याउनु थियो। अब त्योसँग त यिनीहरूले कुरा गरेर चाहिँ स्थापित गर्न नसकेको राज संस्था यो न यसको टेक्ने ठाउँ छ न समाउने ठाउँ भएको यो सरकारसँग के आधारले चाहिँ भन्छन् राप्रपाहरूले? मेरो त सिधा कुरा छ, राजाले बुझाएको नासो उनीको शब्दमा जनतालाई बुझाएको छ, श्रीपेच र राजदण्ड चाहिँ सरकारलाई बुझाएको हो। श्रीपेच र राजदण्ड कहिले माग्ने हो? त्यो उसमा बस्ने बेलामा, गद्दीमा बस्ने बेलामा चाहिने हो नि, सधैँ बोकेर हिँड्ने चिज त होइन त्यो श्रीपेच र राजदण्ड, हो कि होइन झाजी?
हो।
अघि त उहाँले नासो भनेको सार्वभौमिक अधिकार जनतामा छ, जनतालाई दिएँ भनेको छ। अब त्यो अधिकार जनताले दिनु पर्यो उहाँलाई। त जनताले दिनको लागि कि त 24 गते जस्तो आन्दोलन हुनु पर्यो एक, त त्यो पनि 3 करोडको समर्थन हुन्छ भन्ने जरुरी छैन। काठमाडौँ खाल्डोमा मात्रै आन्दोलन गरेर हुन्छ? आन्दोलन त राष्ट्रव्यापी हुनु पर्यो नि त झाजी, हो कि होइन? त तपाईँले जुन चिज जसलाई राख्न दिएको छ त्यससँग माग्न जानुहुन्छ कि नराखेको मान्छेलाई चाहिँ राख्न तपाईँ माग्न गएर पाउनुहुन्छ त? त्यसैले जनमतमा जाउँ, जनताको राय लिउँ भन्न खोजेको मैले त्यो हो।
अब यही प्रसङ्गमा जोडेर हिजो यो हाम्रो दुर्गा प्रसाईजीको चाहिँ हिजो व्यापक दुर्गा प्रसाईजीले एकदम रिसले चुर भएर दुई चारजना मान्छे राजावादीहरू सडकमा उफ्रिने, अनि राजाको विज्ञप्ति पनि नआउने, अनि राजा चाहिँ उहाँ दमकमा गएको चिया बगानमा गएर काम तापेर बस्ने, अनि म त हिजो राजाको लागि भनेर म जेल नेल खप्ने, अनि विदेशमा बसेकाहरूले पनि केही सहयोग नगर्ने, अनि यहाँका तथाकथित राजावादी भन्नेले पनि सहयोग नगर्ने, त्यस कारणले आउनु पर्यो सडकमा, राजा पनि आउनु पर्यो सडकमा, ज्ञानेन्द्र पनि आउनु पर्यो सडकमा। हिजो पनि त पृथ्वीनारायण शाह त खुकुरी लिएरै लडाइँमा जानुभएको हो नि त, त्यस कारणले गर्दाखेरि नेपाल एकीकरण भयो नि त।
खुकुरी
त्यसैले यस्ता कुरा चाहिँ हुँदैन भनेर हिजो व्यापक दुर्गा प्रसाईजीले आफ्नो मनको भडास, असन्तोष या रिसको चाहिँ आवेग या आक्रोश सब चिज चाहिँ उहाँले गर्नुभयो। र उहाँले के भनेर भन्नुभयो भने फर्स्ट क्लासको उहाँले के कुरा गर्नुभयो भने संसदबाट फ्याँकेको राजा संसदबाटै दुई तिहाईले ल्याउनुपर्छ कि, उहाँको थिसिस हो यो, होइन भने लडाइँ गर्न सबै सडकमा निस्किनु पर्यो होइन। मैले अब ननिस्किने हो भने म एक्लैले बल गर्दा हुन्छ र? हुँदैन नि, मेरो पर्सनल सिग्नल, मेरो चाहिँ एकल शक्तिले त म सक्दिनँ। अनि मैले जनमत सङ्ग्रहको कुरा गर्दा राजाको नारा मैले छोडेको हुन्छ भनेर मलाई आलोचना गर्ने फटाहरू, तिमीहरूका कुरा चाहिँ मलाई विश्वास लाग्दैन भनेपछि। अनि उहाँले अरू के पनि भन्यो, त्यत्रो जनताले राजालाई मन पराएको छ भने अथवा हिन्दू राष्ट्र चाहिएको छ भने हालौ न ब्यालेट, बक्समा चाहिँ ड्याम कि ड्याम, उहाँले यही शब्द प्रयोग गर्नुभएको छ, ड्याम कि ड्याम 95% भोट हालेर ल्याउन त राजालाई, आउन अगाडि भनेर हिजो ललकारेको छ, हुङ्कारेको छ र तपाईँको चाहिँ चुनौती दिएको छ। अब यतातिर जाउँ दुर्गा प्रसाईपट्टि।
हाम्रै लाइनको हामीले जुन चिज सम्झाउन खोज्दै थियौँ, हामी त अभियान मात्रै हो नि, हाम्रो त सम्झाउने मात्रै बुझाउने मात्रै हो नि, हाम्रो व्यक्तिगत कुरा त केही पनि छैन, हो कि होइन? न हाम्रो पार्टी छ न कुनै पार्टीलाई हामीले अहिले समर्थन गरेको छ। त यसलाई अलिकता क्लियर गरिदिउँ म, होइन? दुर्गालाई मेरो सल्लाह के हो यहीँबाट भनेदेखि जुन उनका बाँकी 26वटा जुन चाहिँ के अरे मागहरू छन् त्यो यो सरकारले पुरा गर्न सक्दैन। त्यो एग्रिमेन्ट गर्नु, जे गर्नु छ एउटा उचित एग्रिमेन्ट यो सरकारसँग गर्नु र अर्को नयाँ सरकारलाई मान्य गराउने हो भने त्यो पनि जनमतमा राखिदिनु। त्यसो भएपछि त जोसुकै आओस्, चाहे डिप स्टेटको आओस्, चाहे अर्कै शक्तिको चाहिँ यहाँ सरकार आए पनि त्यसलाई त्यो चाहिँ मान्न कर लाग्छ भनेर मेरो सल्लाह त्यो हो। र जहाँसम्म राजाको कुरा छ, राजाले राज संस्था ल्याउने हो भने सडकमा आइराख्नु पर्दैन। आज जसरी बोलेर भाइरल हुन्छ मान्छेको, हात हातमा पुग्छ, सडकमा आइराख्नु पर्दैन। राजाले आफ्नो औचित्य प्रमाणित गर्नु पर्यो। के को लागि राजा आउन खोज्ने? मुठीभर मान्छेको लागि आउन खोज्ने कि देशको भविष्य र वर्तमानको लागि आउने हो? यो चिज क्लियर गर्नु पर्यो। मैले देख्दाखेरि 104 वर्ष कि 103 वर्षको जुन राणा शासनमा पनि राजाको औचित्य देखेर नै राजलाई राखेको हो नि राज संस्थालाई। नभएदेखि त्यो जमानामा मान्छे काटेर, राजा काटेर सेनापति जहिले पनि राजा भएका धेरै उदाहरणहरू छन्। इरानकै शाहको कुरा लिनुहोस् न, सभापतिकै छोरो त हो, के अरे सेनापतिकै छोरो त हो नि पल्लवी त, है, त्यो आफ्नो ठाउँमा छ। त्यो देशलाई बचाउने हो भने त्यसको सभ्यता, संस्कृति र आस्थालाई बचाएर त्यसलाई बलियो बनाएर पुस्ता दर पुस्ता त्यसलाई हस्तान्तरण गर्दै लग्यो र समय अनुकूल त्यसमा एडजस्ट गर्दै गऱ्यो भनेदेखि देश बाँच्छ। त्यसको रक्षा गर्नको लागि राज संस्था तयार छ, नेतृत्व चाहिँ राज संस्था पनि युवा वर्गको नेतृत्व मान्न तयार छ। तपाईँहरू अगाडि बढ्नुहोस्, युवा पुस्ता अगाडि बढ्नुहोस्, राज संस्था तपाईँको पछाडि छ भनेर यति मात्रै बोलिदियो भने पुग्छ। त्यो बोल्न किन कन्जुसी गरेछ मैले बुझेको छैन। यो बोलेर तपाईँको नासो, राजा ज्ञानेन्द्रले बुझाएको नासो जहाँ छ त्यहीसँग माग्न जानुपर्छ, त्यहीँ जानुपर्छ लिन। यति बोलिदिएपछि जनताले बुझ्छ, जन्म सङ्ग्रहमा देश जान्छ। र दुर्गा भाइले भनेको जस्तो ड्याम कि ड्याम नै 95% भोट पनि हाल्छन् जन्म सङ्ग्रहमा, बरु यतापट्टि भोट नहाल्लान् प्रतिनिधि सभामा, किनभने जुन आउने परिवर्तन हो त्यसको लागि फेरि अर्को चुनावमा जान कर लाग्छ। त्यो चाहिँ कुरा क्लियर हो। त्यसकारण अब म चाहिँ के विश्वस्त छु भने झाजी, तपाईँ हाम्रो जुन मेहनत छ त्यसले रङ ल्याउँदैछ, सायद देशको भविष्य पनि यसैमा छ। अब हाम्रा जति पनि बुद्धिजीवी बाहिर बसेका अलिकता हुने खाने देशमा देशको माया गर्नेले हाम्रो अभियानमा जोड्नुहोस्, हामीलाई प्रेरणा दिनुहोस्, शक्ति दिनुहोस् र देशलाई बचाउनुहोस् भन्ने आह्वान गर्दै आज बिदा लिउँ।